र धार्मिक स्थल पनि हो, पर्यटकीय एउटा धरोहरको रूपमा पनि त्यो अगाडि जाँदै थियो। म निर्वाचनका क्रममा पनि त्यहाँ गएर आशिक थापेको, टिका लगाएको एउटा भावनात्मक सम्बन्ध बनेको ठाउँ थियो। त्यो फेरि यता गोर्खाको भेग होइन, लमजुङदेखि लिएर हाम्रो तनहुँको सबैको लागि असाध्यै प्रिय ठाउँ। अचानक त्यहाँका माछाहरू चाहिँ मृत अवस्थामा भेटिएको भन्ने आएपछि ठुलो चिन्ता थियो। म कहाँ पनि आइपुगेको थिएँ, तर म तत्कालै आउन नपाए पनि उतैबाट यसो हेर्दाखेरि अब पालिकाको पनि जिम्मा भयो त्यहाँ, प्रदेश अन्तर्गत पनि भेटनरी अस्पतालहरू छन्, पशु चाहिँ स्वास्थ्य सेवा इत्यादि, र सङ्घीय सरकार अन्तर्गत चाहिँ हाम्रो बेगनास तालमा मत्स्य पालन अनुसन्धान, मत्स्य अनुसन्धान केन्द्र जुन ठाउँ थियो, त्यहाँका विज्ञ डाक्टर इकबाल हुसेनसँग मैले निरन्तर कुरा गरेर त्यहाँ टोलीहरू पनि पठाएर चाहिँ आफ्नो ठाउँबाट सङ्घीय भूमिका, आफ्नो भूमिकामा स्पष्ट हुनु पऱ्यो नि त होइन, अरूको क्षेत्राधिकारमा चाहिँ खुट्टा राख्ने कुरा पनि आउँदैन थियो। त्यसैले त्यहाँका स्थानीयहरूसँग सरसल्लाह गरेर ती विज्ञलाई त्यहाँ पठाएर किसिमको सहयोग मैले गरेँ। तर मैले वाचा गरेको थिएँ तनहुँ टेकेको बेलामा म पहिलोचोटि आबु पनि जान्छु भनेर। सो आबुको त्यो पाटो भयो। दोस्रो, आउँदा आउँदै गत 2 दिन अगाडि जुन हावाहुरी आयो त्यसले व्यापक क्षति भएको कुरा मलाई यहाँका सिडिओ साहब र एसपी साहबले अस्ति राति बारम्बार फोन गरेर विवरणहरू पाउनु भएको थियो। राति 10 बजे पनि मलाई एसपी साहबले करिब 330वटा घरहरूको चाहिँ व्यापक क्षति भएको छ, यसमा के के गर्न सकिन्छ, तर यो रिपोर्ट, यो मुचुल्का उठाउने कामहरू भइरहेका छन् भन्ने उहाँले चाहिँ लागिराख्नु भएको भएपछि त्यो पनि पऱ्यो। र म अस्ति आबु सकेपछि हामीले डुम्रेमा पनि एउटा उद्योग वाणिज्य सङ्घमा चाहिँ कार्यक्रम राखेका थियौँ। डुम्रेसँग सम्बन्धित त्यहाँ चाहिँ नयाँ बैङ्कका चाहिँ शाखाहरू खोल्न सकिन्छ कि सकिँदैनदेखि लिएर अस्पताल, विद्यालयदेखि लिएर पृथ्वी राजमार्गको चाहिँ विस्तारसँग जोडिएका केही जटिलताहरू लगायत यावत कुराहरूमा चाहिँ हिजो त्यहाँ छलफल पनि गऱ्यौँ र हिजो नै हामीले बन्दीपुर र ब्यासका केही भागहरू चाहिँ निरीक्षण गरेका छौँ। आज पनि त्यसलाई हामीले निरन्तरता दिँदैछौँ। आज हामी ब्यास 9 चाहिँ जाँदैछौँ, खराब चौरतिर, ब्यास 11, ब्यास 9 हुँदै आउँछौँ र पार्टीको पनि एउटा कार्यक्रम छ। त्यसपछि आजै काठमाडौँ जानुपर्ने अवस्था छ। तर यो दुइटै विपदसँग भन्दा अगाडि चाहिँ यहाँ आग लागि जुन भयो, 30-31वटा सटरहरू चाहिँ क्षतिग्रस्त भएको भन्ने रिपोर्ट आयो। मैले फेसबुकमा इत्यादि त लेखेँ, शान्ति रमण हाम्रो जिल्ला समन्वयका प्रमुखसँग पनि कुराहरू भइराखेकै छ। यसलाई कसरी समाधान गर्न सकिन्छ भन्ने काठमाडौँबाटै टेलिफोन मार्फत साथीहरूसँग कुरा गरेर त्यो सम्बोधन गर्ने थियो। तर एकचोटि सशरीर यहाँ उपस्थित भएर एउटा सहानुभूति पनि समानुभूति पनि होइन यी कुराहरूमा चाहिँ हामीले व्यक्त गर्नुपर्छ भनेर अहिले हजुरहरूसँगको अन्तर्क्रियापछि चाहिँ त्यहाँ आग लागि पीडितहरूसँग केही छोटो अन्तर्क्रिया गरेर अर्को यसलाई आगामी कदमहरू के हुन सक्छ, यहाँ हामीले के सहजीकरण गर्न सक्छौँ भन्ने विषयमा चाहिँ त्यो एजेन्डा छ। त्यसपछि हामी माथि जान्छौँ। अब यो भयो हाम्रो तनहुँसँग जोडिएको चाहिँ अहिलेको तात्कालिक विपदसँग सम्बन्धित विषयहरू नम्बर 1। नम्बर 2, अब यहाँ तनहुँले मलाई जिताएर पठाएको थियो सङ्घीय संसदमा, एउटा सङ्घीय सांसदको रूपमा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय भूमिका खेल भनेर। त्यसमा पनि मैले अब यहाँहरूलाई प्राप्त भएको होला, हामीले धेरै कुराहरू चाहिँ मेरो तनहुँको सचिवालयको फेसबुक पेजबाट धेरै कुराहरू सार्वजनिकरण गरेका छौँ, होइन, रिपोर्ट कार्डहरू प्रस्तुत गरेका छौँ। यो मेरो दोस्रो अधिवेशन थियो। पहिलो अधिवेशन गत साल उपनिर्वाचनमा विजयी हुनासाथ गरिएको भूमिका, त्योभन्दा अघिल्लो सालको बजेट अधिवेशन, त्यसपछि अस्ति भर्खर सकिएको बर्खे अधिवेशनमा गरेका कामहरूको पनि रिपोर्ट कार्ड, यसलाई बकाइदा यो एकदम नौलो अभ्यास छ साथीहरू, होइन। यहाँ 30औँ 40औँ वर्षसम्म चाहिँ जितेर जानुभएको सांसदहरूले त्यो गरेको चाहिँ हामीले पाउँदैनौँ। तर हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ हरेक सांसदले हरेक अधिवेशन सकिएपछि, किन मूल भूमिका त त्यही हो नि त, सङ्घीय संसदमा भूमिका के गर्यो त, कुन विधेयकमा तिमीले कस्तो योगदान दियो, कस्ता कस्ता अन्तर्राष्ट्रिय राष्ट्रिय विचार गोष्ठीहरूमा चाहिँ सहभागी भयो, विकास निर्माणमा के के काम गर्यौ, यस्ता कुराहरूको चाहिँ हाम्रो बकाइदाको एकदम कम्प्याक्ट गरेर, अनि कति तलब नेपाली जनताले तिमीलाई कति आफ्नो करबाट तिरेको पैसाको कति खायो, पारिश्रमिक कति खायो, भत्ता कति खायो, कति कुरा चाहिँ फेरि करकै रूपमा तिमीले राज्यलाई तिर्यौ भन्ने समेत त्यो पारदर्शिताको चाहिँ नमुना हामीले पेस गरिरहेका छौँ। त्यो पनि साथीहरूले देख्नु भएको छैन भने हाम्रो पेजमा गएर हेर्नुभयो भने हुन्छ। त्यसरी सङ्घीय संसदमा खेलेका भूमिकाहरूको बारेमा पनि हामीले यसलाई बाहिर लिएर आइरहेकै छौँ, राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। अब पछिल्लोचोटि यो बजेट अधिवेशनमा चाहिँ अलिकति गतिरोध भयो, होइन, यसबारे पनि तपाईँहरूको जिज्ञासाहरू होला। त्यो गतिरोधलाई फुकाउन पनि अब मैले एउटा तनहुँको सांसद त हो नै, तर राष्ट्रिय दल राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति भएको हैसियतले पनि त्यसमा ठुलो भूमिका खेलियो र त्यसलाई कसैलाई पनि मानमर्दन नहुने, अपमान नहुने गरेर है, नेपाली कङ्ग्रेसले पनि त्यो माग उठाइसकेको थियो, त्योबाट ब्याक हुने अवस्था थिएन। त्यस्तै यता राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि हामी समस्या केन्द्रित हौँ, यसलाई यो सहकारीको समस्या जसरी बल्झेर आएको छ यसलाई समाधान उन्मुख हौँ। अहिलेको जुन समस्या छ यसलाई तुरुन्तै के के गर्न सकिन्छ, यो बिन्दुमा हामी कसरी आयौँ। यहाँ त 61 सालदेखिका प्रतिवेदनहरू छन्, 68 सालमा ओरिएन्टल सहकारीको त्यत्रो चाहिँ काण्ड देशै डुब्ला जस्तो भएको थियो है। यो हुँदै हुँदै आएर बल्ल यहाँ यो बिन्दुमा आएका हौँ। त्यसैले विगत 20 वर्षको पनि हामी समीक्षा गरौँ, युवराज खतिवडादेखि जयकान्त राउतसम्मका प्रतिवेदनहरूको पनि समीक्षा गरौँ। 2074को सहकारी ऐन बनाइँदाखेरि किन त्यसलाई त्यति फितलो बनाइयो, त्यहाँ लेखिएका राम्रा कुराहरू पनि किन चाहिँ कार्यान्वयनमा आएनन् भन्ने जस्ता कुराहरूको पनि समीक्षा गरौँ। र तेस्रो चाहिँ अहिले जुन रवि लामिछानेजी विरुद्ध लगायत अन्य पात्रहरू अहिले पक्राउ पनि पर्न थालेका छन् है, राज्यले नै सङ्कटग्रस्त भनेर घोषणा गरेका है, समस्याग्रस्त सहकारी व्यवस्थापन समितिले पनि समस्याग्रस्त भनेर घोषणा गरेका अरू 29-30वटा सहकारी लगायत सार्वजनिक चासो रहेका यी पोखराका, बुटवलका यी सहकारीहरूको पनि नाम राखेर चाहिँ संसदीय छानबिन समिति बनाउने त्यो मुभमेन्टमा म सुरुदेखि अन्तसम्म म पनि सहभागी भएँ। र यहाँ तनहुँवासीहरूलाई मैले भन्नुपर्ने हुन्छ, हाम्रो पार्टीबाट मान्य शिशिर खनाल जो तनहुँमै जन्मनुभएका, अहिले काठमाडौँबाट निर्वाचित सांसद हुनुहुन्छ, उहाँ पनि सक्रिय रूपमा सकारात्मक रूपले यसरी संसदलाई बन्धक बनाउन हुँदैन है, संसदलाई बन्धक बनाउन हुँदैन र सोल्युसन दिनुपर्छ, समाधान उन्मुख हुनुपर्छ भनेर अहिले एउटा बिन्दुमा आएका छौँ। अब यसले एउटा नयाँ कोर्स लिएको छ होइन, 7जना सांसदहरू अहिले सदस्य हुनुहुन्छ र अर्को 3 महिनाभित्र यसले चाहिँ विभिन्न आयाममा छानबिन गरेर एउटा निर्तोल निकाल्छ र कोही व्यक्तिले अनुचित लाभ लिएको, कोही संस्थाले अनुचित लाभ लिएको, कोही निजी कम्पनीले अनुचित लाभ लिएको देखिएमा यो संसदीय समितिले चाहिँ कारबाहीको सिफारिस समेत उसले आफै लगेर गर्ने त होइन, उसले सिफारिस गरेपछि राज्यमै जान्छ, त्यो फेरि राज्यका निकायहरूले चाहिँ त्यसलाई अगाडि बढाउने भन्ने कुराहरू छ। सो यो भयो सङ्घीय संसदको गतिरोधको बारेमा मैले यसमा पनि तपाईँहरू केही जिज्ञासा छन् भने पछि राख्नुहोला। तेस्रो बिन्दु, तेस्रो चाहिँ मुद्दा चाहिँ र यसपछि म टुङ्ग्याउँछु। भर्खरै सङ्घीय बजेट पनि आएको छ। जेठ 15 गते हाम्रो संवैधानिक जुन व्यवस्था अनुरूप है चाहिँ 1860 अरबको बजेट आएको छ। अब यो 1860 अर्बको बजेटमा हामीले राजस्व उठाउने भनेको जम्मा 1260 अर्ब, त्यहाँ झन्डै झन्डै 600 अर्बको भ्वाङ छ। त्यसलाई चाहिँ अहिलेको बजेटले के भनेको छ, म 330 अर्ब नेपालीहरूबाटै ऋण उठाउँछु, तपाईँ हामीले नै जुन बैङ्कहरूमा वित्तीय संस्थाहरूमा राखेको रकमलाई ऋणपत्रहरू जारी गरेर म त्यो उठाउँछु र खर्च गर्छु। 217 अर्ब म विदेशीहरूबाट लिएर आउँछु। त्यो चाहिँ विदेशीहरूबाट लिएर आएको ऋण चाहिँ मुख्यतः विश्व बैङ्क, एसियाली विकास बैङ्क जस्ता जुन यो पृथ्वीको राजमार्ग यहाँ बनिरहेको छ त्यो ऋणबाटै हो नि। त्यस्ता ऋणहरू चाहिँ ठुला ठुला विकास निर्माणको लागि विदेशी संस्थाहरूले आफ्नो तयारी, आफ्नो प्रक्रिया अनुरूप जुन ऋण दिन्छन्, म 217 अर्ब चाहिँ त्यो लिन्छु। विदेशीले दिने ऋण होइन अनुदान चाहिँ म 52 अर्ब जतिको लिएर आउँछु भनेको छ। तर त्यो सबैमा अलिकति जटिलताहरू छन्। विगत 3 वर्ष हेऱ्यो भने विदेशी अनुदान 3-4 अर्बभन्दा आएको छैन। यसपालि पनि परार पनि 50 अर्बको लक्ष्य राखिएको थियो, पोहोर पनि 50 अर्ब विदेशी अनुदानको लक्ष्य राखिएको थियो, यसपालि पनि 52 अर्बको राखिएको छ। तर त्यो अनुरूप चाहिँ भइरहेको छैन। अब यसपालि पनि 52 राखिएको छ। अब आशा गरौँ एउटा राम्रो हिस्सा चाहिँ त्योबाट आओस्। भनेपछि मैले तपाईँहरूलाई यसो तनहुँवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के पनि जानकारी दिन खोजेको भने 1860 अर्बको बजेट बनिएको छ, 1260 भन्दा तपाईँ हाम्रो राजस्वबाट उठ्दैन, झन्डै झन्डै 550 अर्ब चाहिँ हामीले ऋण लिएर यो विकास गर्नुपर्छ। अनि यो चाप चाहिँ अहिले मन्त्रालयको बजेट विनियोजनमा पनि देखियो। अब मलाई थाहा छ तनहुँमा धेरै चासो बाटोघाटो पुल इत्यादिको बारेमा हुने गर्दछ। म कहाँ यो बजेट बनाउनुभन्दा अगाडि धेरै सूचीहरू वडा वडाबाट, पालिका पालिकाबाट मेयर साहबहरूले, वडा अध्यक्षज्यूहरूले, हाम्रो पार्टीका साथीहरूले पनि टिपाउनु भएका धेरै आयोजनाहरू बाटोसँग सम्बन्धित। तर विडम्बना यो देश नै समृद्ध नभइसकेपछि, होइन, देशको अर्थतन्त्रको आकार नै ठुलो नहुँदाखेरि यो चाप यस्तोमा पर्दो रहेछ। त्यसैले अहिले खानेपानी को हाकिम साहबको कुरा सुन्नुभयो नि, 237वटा आयोजना छन् अरे तनहुँमा। अब नेताहरूले यो राजनीतिबाट पनि हामी अलिकति विमुख भएर अगाडि जानुपर्छ। जनतालाई गएर मैले तिम्रो त पारिदिएँ नि भन्न चाहिँ पाएँ नेताहरूले, होइन, तर कति परेको छ त्यो भाग गर्दाखेरि खानेपानीको सिलिङलाई 237वटा आयोजनाले भाग गर्दाखेरि तपाईँको कुनै कुनैमा त 2 लाख, 5 लाख, 10 लाख, हालाकि 20 लाखभन्दा कम नहाल भन्दा पनि एकमुष्ट गरेर पनि 2 लाखको पनि आयोजना पोहोर परेन, अहिलेको गुनासो पनि उहाँको त्यो थियो। यो सबै कुरो चाहिँ बजेटको सीमासँग गएर जोडिँदो रहेछ। अब भौतिकको मैले एउटा मात्रै उदाहरण दिन्छु, हिजो पनि मैले त्यो विभिन्न अन्तर्क्रियाहरूमा भनेको थिएँ। यसपालि भौतिक पूर्वाधार मन्त्रालयका सचिवज्यूले मलाई भन्दै हुनुहुन्थ्यो, पुराना दायित्वहरू मात्रै 300 अर्बका छन् भौतिक मन्त्रालय। भनेपछि त्यो भनेको पुरानो सुरु गरेको काम सक्नलाई मात्रै 300 अर्ब छ, नयाँ हाल्ने गुन्जाइसै छैन, ठाउँै छैन। तर नयाँ बजेट कति आएको छ? 131 अर्ब। पछि अनि भौतिक मन्त्रीले झगडै गरेर, अब उप प्रधानमन्त्री पनि हुनुहुन्छ, उहाँले अर्को 25 अर्ब थपेर बल्ल बल्ल 150 151 अर्बको बजेट छ अहिले भौतिक मन्त्रालय सङ्घीय मन्त्रालय। अब तल प्रदेशमा आउने पनि त्यहीबाट हो, त्यही चुइएरै आउने हो, स्थानीय तहमा पनि त्यही नै। त्यसैले यो सीमा र यो बन्धनहरूका बीच जनताका यो चुलिएका आकांक्षाहरूको सम्बोधन गर्नलाई असाध्यै गाह्रो छ। अब यसपालि म यसरी नै टुङ्ग्याएँ, यो सीमा तपाईँहरूले बुझिहाल्नुभयो कुरा होइन का बीच पनि के के गर्न सकिन्छ। पोहोर मैले बजेटमा त्यति हस्तक्षेप गर्न सकेको थिइनँ, पोहोर चाहिँ जित्दा जित्दै जाँदा जाँदै संसद सुरु भइसकेको थियो, मन्त्रालयहरूले त लक गरिसकेका थिए, तैपनि कर्मचारी साथीहरूलाई भनेर केही सानातिना आयोजनाहरू राखेकै हो। यसपालि चाहिँ तनहुँमा राम्रा उल्लेख्य आयोजनाहरू चाहिँ पर्नुपर्छ भनेर एकदमै मेहनत गरियो विगत फागुनदेखि नै, होइन, एकदमै चाहिँ कसरत गरियो। मन्त्रालयहरूमा धाएर सचिवलाई मन्त्रीलाई भेटेर, सहसचिवहरू हुनुहुन्छ, योजना प्रमुखहरूलाई चाहिँ भेटेर अलि नयाँ शैली केस प्रेजेन्ट गरेर ल यो चाहिँ लामो समयदेखि अलपत्र भइराखेको छ। कति आयोजनाहरू तपाईँलाई थाहा छ नि, ब्यासमै भानुमै होइन सुरु गरिएको बजेट अभावले पुरा गर्न नसकिएका मुख्य मुख्य आयोजनाहरूमा चाहिँ यसपालि चाहिँ यथेष्ट बजेटहरू हालेर सहयोग गर्नु होला भनेर एकदमै धेरै मेहनत चाहिँ गरिएको छ। तर अघि मैले भनिहालेँ, समग्र सीमा नै यसरी च्यापिएको छ नि, 300 अर्बको पुरानै दायित्व छ, 150 अर्बको अहिले नयाँ बजेटमा कुन कुन नयाँ छिराउने त भन्ने त्यो असाध्यै ठुलो चापका बीच पनि मैले आशावादी भएको छु। अब बजेटको मोटामोटी आकार तपाईँहरूले थाहा पाउनुभयो, त्यो के के आयोजना पर्यो त, फलानु सुन्तला चाहिँ मार्ग पर्यो कि परेन भनेर सोध्नुभयो भने, अथवा चन्द्रावतीदेखि सम्झुरको बाटो पर्यो कि परेन भन्नको लागि चाहिँ 2-4 दिन अझै कुर्नुपर्ने हुन्छ। त्यो आयोजनाहरू चाहिँ त्यो शीर्षकलाई टुक्र्याएर, होइन, कहीँ 2 अर्बको शीर्षक हुनसक्छ अनि त्यसलाई टुक्र्याएर कति करोड त्यो आयोजनामा पर्यो भन्ने खालको चाहिँ त्यो अझै आउन बाँकी छ। 3-4 दिनमा थाहा हुन्छ। मन्त्रालयहरूले अहिले त्यो लक गरेर नै राखेका छन् र त्यो बिस्तारै संसदमा पनि प्रस्तुत हुन्छ। त्यसैले अहिले यहाँ मैले सुने फलानु पर्यो रे फलानु परेन रे भन्ने त्यो सब वाहियात हो, कसैलाई पनि थाहा छैन अहिले, होइन। रिक्वेस्ट गरेको थाहा छ, सूचीहरू बुझाएको कुरा थाहा छ, तर ठ्याक्कै यो नै पर्यो भन्ने कुराको लागि 3-4 दिन छ। तर अब समाज यही हो, साथीभाइ नै हो, अलिकति अनौपचारिक ढङ्गले चाहिँ हामीले राख्न खोजेका धेरै महत्त्वपूर्ण आयोजनाहरू केही न केही सकारात्मक हिसाबले हौसला प्रदान हुने शैलीमा चाहिँ सम्बोधन भएको भनेर बुझिया छ। त्यो सूची जब प्रकाशित हुन्छ म लिएर त्यो सबै ठाउँहरूमा पुगेर जनतालाई अहिले यति गर्न सकियो, अब अझै स्वर्णिम वाग्ले यो क्षेत्रको सांसद अझै 3.5 वर्ष बाँकी छ, अर्को 3टा बजेटमा हामी काम गर्न सक्छौँ। यसपालि सुरुवात भएको कुरालाई हामी निरन्तरता दिँदै देखिने एउटा चाहिँ होल पोर्टफोलियो नै भन्छ नि, एउटा ठुलो चाहिँ विकास आयोजनाहरूको पोका नै मा चाहिँ हामी जनतालाई गर्वका साथ भन्न सक्ने अवस्थामा पुग्छौँ भन्नेमा म धेरै नै आशावादी छु। अब यो भयो सरकारी बजेटको कुरा, तर सँगसँगै सरकारले मात्रै सबै कुरा भ्याउँदैन, यो गैर सरकारी स्रोतबाट चाहिँ धेरै नै कामहरू गरिराखेको छ। अब पत्रकार साथीहरूलाई कतिको थाहा छ थाहा भएन, हाम्रो अफिसियल पेजमा यो कुराहरू आइराखेकै छन्। जस्तो शिक्षाकै क्षेत्रमा हामीले अहिले युनाइटेड वर्ल्ड स्कुल्स भन्ने बेलायती एनजिओसँग मिलेर तनहुँका यो साल मात्रै 10वटा स्कुलमा र हरेक वर्ष 10-10वटा थप्दै गरेर मेरो कार्यकाल यो पहिलो कार्यकाल सकिँदै गर्दा झन्डै 50वटा स्कुलमा चाहिँ हामीले जुन सार्वजनिक अथवा सरकारी स्कुलहरूको जुन हालत खराब छ होइन, विद्यालय चाहिँ पुग्ने तर केही पनि नसिक्ने यो सिकाइको सङ्कटबारे मैले चुनावको बेलामा पनि कुरा गरिरहेको थिएँ, त्यसलाई सम्बोधन गर्ने गरेर अहिले करिब ब्यासमै पनि हामीले 3टा स्कुल लिएका छौँ। यहाँका मेयर साहब, यहाँका जनप्रतिनिधिहरूसँग पनि सरसल्लाह गरेर भौतिक पूर्वाधार नै बनाउनु पर्ने ठाउँहरूमा भौतिक पूर्वाधार नै बनाउने, कहीँ सामान्य यसो स्तरोन्नति अलिकति आकर्षण सौन्दर्यीकरण मात्रै गरेर पनि विद्यार्थीहरूलाई आकर्षित गर्न सकिन्छ भने त्यो काम पनि गर्ने, तर मुख्यतः टिचरहरूको करिकुलममै गुणस्तर चाहिँ अभिवृद्धि गर्ने। त्यो एउटा सङ्खुवासभामा, ताप्लेजुङमा र गुल्मीमा मजाले अभ्यास भइसकेको कार्यक्रमलाई हामीले तनहुँ ल्याउन सफल भएका छौँ। अब खानेपानी लगायतमा जस्तो भारतीय दूतावासलाई भनेर कलेस्तीमा ठुलो 17-18 करोडको एउटा चाहिँ प्रोजेक्ट मल्टी इन्टिग्रेटेड चाहिँ सिँचाइ, खानेपानी सबै चाहिँ त्यो कृषि उब्जनीसँग पनि गाँसेर त्यसको व्यापक तयारी भइरहेको छ। हामीले निजी खर्चमा नै डिपिआरहरू गरेर अहिले त्यो प्रक्रियाबाट अगाडि बढेको छ। स्कुल बसहरू, एम्बुलेन्सहरू व्यापक रूपमा हामीले चाहिँ बाँड्न थालेका छौँ। दमौली अस्पतालमै पनि मैले डाक्टर परिवर्तन बरालसँग, तपाईँहरूलाई थाहा छ, डेङ्गुको बेलामा हामीले नै एकदमै ठुलो राज्य सुस्ताएको बेलामा हामीले नै लाखौँ खर्च गरेर होइन डेङ्गुको बेलामा त्यो महामारीमा उहाँलाई थाहा छ, डाक्टर परिवर्तनसँग तपाईँले कुरा गर्नुभयो भने थाहा छ, साथीहरू पार्टीका साथीहरू पनि त्यहाँ लागेर धेरै राम्रो काम भएको थियो र त्यसैलाई निरन्तरता दिने क्रममा अहिले भर्खरै मैले दुईवटा डायलिसिस मेसिन पनि त्यहाँ थपिदिएको छु। अब यो कुराहरू तपाईँहरूको आउँछ कि आउँदैन मलाई थाहा छैन। हामी चाहिँ फेरि काम भएपछि मात्रै यसो गर्ने हो। यहाँ चाहिँ हल्लै अब यो बजेटमा जस्तै फलानु फलानु, अब एनआइडीको राष्ट्रिय परिचय पत्रको यति ठुलो चाप भयो होइन, यो नभइकन सामाजिक सुरक्षा भत्ता नपाइने भन्ने भएपछि यहाँ साथीहरूले मलाई फोन गर्नुभयो र सिडिओ साहबले नै फोन गर्नुभयो। यहाँ 100-150 धान्न सकिन्थ्यो होला, 500 जना चाहिँ आइराखेका छन्, असाध्यै बिजोगै भयो, यसलाई सम्बोधन गर्नु पऱ्यो भनेपछि अब गृह मन्त्रालय त मेरै पार्टीको सभापति हुनुहुन्छ, गृहमन्त्रीसँग कुरा गरेर, हाम्रो चाहिँ सचिवज्यूसँग कुरा गरेर, पञ्जीकरण विभागका हाम्रा कट्टेलजी हुनुहुन्छ, युवराज कट्टेलजीसँग कुरा गरेपछि ल तपाईँकै रिक्वेस्टलाई मैले आधार मानेर नामै तोकेर आइतबार 2 जना कम्तीमा 3 जना चाहिँ मिसिनै बोकेर आउँदैछन् भनेर प्रत्याभूत चाहिँ गर्नुभएको छ। अब यस्ता कुराहरू हामी खासै धेरै आएर नतिजामा जनताले सुख सयल अथवा सुविधा पायो भने भइगयो त, है, प्रचार गर्दै हिँड्नु पर्दैन भन्ने हाम्रो चाहिँ धारणा हो। र बिस्तारै जनतालाई आँखामा छारो चाहिँ हाल्न धेरै लामो समयसम्म गर्न सकिन्न भन्ने नै मान्यता हो। तर यसो भन्दै गर्दा मैले नै गरेर मैले मेरै कारणले मात्र पनि होइन, अन्य साथीहरूले पनि गर्नुभयो होला पहल, त्यो अरूको श्रेय म खोज्दिनँ होइन, तर मुख्य पहल कदमी चाहिँ यहाँका एसपी साहब, यहाँका सिडिओ साहबसँग मेरो हरेक दिन कुरा हुन्छ होइन, र साथी पार्टीका साथीहरूले पनि घर भेटाएपछि चाहिँ त्यो पहल चाहिँ हामीले लिएका हौँ। त्यसको पनि मलाई लाग्छ यो हप्ता सम्बोधन चाहिँ हुँदैछ। त्यसैले यो गैर सरकारी अथवा सरकारी क्षेत्रभित्र पनि सुविधा अलिकति गरिदिने सानातिना कुराहरूमा चाहिँ हामीले पहल लिने कामहरू धेरै छन्। अब यहाँहरू ब्यासमा हुनुहुन्छ, अब मलाई देवघाटको पल्लो कुनाबाट पनि रिक्वेस्ट आउँछ, कोरियन एम्बेसीमा लगेर एउटा डकुमेन्ट छाप हानिदिनु पऱ्यो भन्नेदेखि लिएर, जागिर खुवाइदिनु पऱ्यो भन्नेदेखि लिएर, डिआइजी बनाइदिनु पऱ्यो भन्नेदेखि लिएर होइन, यो रेन्ज ठुलो छ क्या। दिनमा हामी कहाँ करिब करिब 100वटा जति रिक्वेस्ट आउँछ होला, फोन कलदेखि लिएर यावत कुरा। अब यो सबै कुराको प्रचार गर्ने, ह्यान त्यान भिडियो बनाएर तडक भडक गर्ने स्वभाव हाम्रो भएन। यो बिस्तारै कामले नै बोल्छ भन्ने मान्यताबाटै हामी अगाडि बढिरहेका छौँ। तपाईँलाई थाहा छ, काठमाडौँमा मात्रै 3 जना फुल टाइम सचिवालयमा काम गर्छ, भ्याइ नभ्याइ छन्, कोही दौडिया छन् अस्पताल गएको छन्, कोही सरकारी कर्मचारी गएको छन्, कोही मान्छेहरू भेटघाट गरेका छन्, कोही कागजपत्रमा व्यस्त छन्, कोही फोन उठाउँदै चाहिँ ऊ छ। हाम्रो दमौलीकै अस्पताल यहाँ सागर भाइ हुनुहुन्छ है, फुल टाइम चाहिँ काम गरिराख्नु भएको छ। त्यसपछि सम्पर्क कार्यालयहरू निर्वाचनमै हामीले चाहिँ जुन बाचा गरेका थियौँ हरेक पालिकामा त्यो सबै खुलिया छन् अहिले, देवघाटमा छ, दुब्रेमा छ, भानुमा छ, अब ब्यास त भइहाल्यो र आबुमा पनि छ। तर बरु घोषणा चाहिँ गरियो, त्यो अनुसारको उपयोगिता नभए भएर बरु अब मर्जरतिर पनि लाग्नुपर्छ कि भन्नेतिर पनि हामी सोचिराखेका छौँ। एनिवे यो मोटामोटी रूपमा चाहिँ मैले यहाँलाई तिनवटा कुरा गरेँ अहिले। एउटा यो अहिलेको तनाव, हाम्रो तनावले भोग्न परेका दुःखको यो आँधीमूलको इस्यु, अस्तिको हावाहुरीले लिएर आएको क्षतिको इस्यु र यो ब्यास र सटरहरूको आगलागीको मुद्दामै केन्द्रित भएर म 2 दिन खाली हुँदा भोलि फेरि संसद छ उतै आउँछु र यहाँ आएको बेलामा चाहिँ साथीभाइसँग जुन आयोजनाहरू गरियो, अहिले भलिबल टुर्नामेन्टमा पनि छ, अर्को हप्ता म भानु आउँछु, त्यसपछि एक दुई हप्तापछि फेरि यहाँ डान्स कम्पिटिसन छ। सो अब नियमित हुन्छ। यो विगत 2-3 महिना चाहिँ अलिकति संसदको गतिरोध, हाम्रो इलामकै निर्वाचन, सङ्घीय बजेटको तयारीले गर्दाखेरि चाहिँ म आउन नपाएको हो। साथीहरूलाई थाहा छ कि छैन, पहिलो वर्षमा म अब तनाव आएन तनाव आएन भने पनि सुन्छु। यहाँ हामी कति 50 कि 55 रात चाहिँ तनावमा बिताएका हुन्छौँ। अब यो देवघाट गएर सुत्या तपाईँहरूलाई थाहा नहुने होइन, ब्यास आएर पछि आफूलाई थाहा नहुने त्यो पनि छ। अब यो दोस्रो वर्ष चाहिँ अलिकति हामी प्रचारमुखी नै हुनुपर्ने जस्तो पनि लागेको छ। त्यसैले साथीहरूलाई हामी आउँदैछौँ, यो यो गर्दैछौँ भनेर अलिक प्रोएक्टिभ भएर सूचना चाहिँ यहाँहरूलाई पनि हामी प्रेषित गर्ने नै छौँ र तपाईँहरूलाई पनि एकदम ओपन फ्री एक्सेस होइन, केही पऱ्यो जिज्ञासा छ भने सिधै सचिवालयमा सम्पर्क गर्नुहोला र महत्त्वपूर्ण मुद्दाहरू मैले नै उठाउनु पर्ने, मैले नै कुरा गर्नु छ भने पनि त्यसलाई पनि हामी सिधै डाइरेक्ट